नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत छ bike repairing centre Nepal YouTube च्यानलमा। मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ मेरो वर्कसपमा बजाज कम्पनीको एभेन्जर बाइकको इन्जन यहाँ ओपन गरेको छ है। अनि हाफ इन्जन बनाउँदाखेरि कुन कुन पार्टहरू फेर्नु पर्छ यसैको बारेमा आज म सम्पूर्ण जानकारी तपाईहरुलाई गराउँछु है। अनि मित्रहरू, हाफ इन्जनको जति पनि पार्टहरू हुन्छ, जति पनि सामानहरू हुन्छ, यहाँ सबै मैले राखिदिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो एउटा बट्टामा राखेको छु अनि यहाँ एउटा बट्टामा राखेको छु है। सबभन्दा पहिला म यसको जानकारी गराइदिन्छु। यहाँ देख्न सक्नुहुनेछ है, यो चाहिँ ब्लक एसेम्ब्ली हो है। अनि यो चाहिँ बोर गरेर हामीहरूले हाल्ने हो है। यो नयाँ ब्लक चेन्ज गर्ने होइन, यसलाई बोर गर्ने हो है मित्रहरू। अनि यो चाहिँ लेथमा दिनुपर्छ है। यो चाहिँ पिस्टन एउटा चेन्ज गर्नुपर्ने हुन्छ, यो नयाँ पिस्टन हुन्छ। अनि यही नयाँ पिस्टनलाई लेथमा के गर्छ कि यहाँ हालेर है यसलाई बोर गर्छ। अनि प्रोपर तरिकाले यो होललाई बोर गर्छ, चिल्लो गर्छ। अनि यहाँ यो ग्यास्केटलाई पुरै सरसफाइ गरिदिन्छ है। अनि यो पुरै कालो जति पनि छ नि यसलाई क्लिक्क टल्काइदिन्छ। अनि यो नयाँ रिङ पिस्टन यसमा हालेर लेथको मेकानिकहरूले सबै बोर गर्ने काम गर्छ। यो हाम्रो काम होइन, यो बोर गर्ने काम लेथको मेकानिकको हो। यो नयाँ पिस्टन हालेर बोर गर्छ है मित्रहरू। यो त एउटा चेन्ज गर्न परि नै हाल्यो हाफ इन्जिन बनाउँदाखेरि। यो चाहिँ मेन पार्ट हो। यही रिङ पिस्टन खराब भयो भने अथवा यो रिङहरू खियो भने खासमा धुवा फाल्ने हो है मित्रहरू। अनि यो रिङ पिस्टनको हालत पनि तपाईहरु देख्न सक्नुहुनेछ, पुरै पहेँलो भइसकेको छ, यानि कि डलिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ है हिट भएर। अनि रिङ पनि पुरै खिसकेको छ, यहाँ रिङ पनि बसिसकेको रहेछ। यो नयाँ रिङ पिस्टन हुन्छ जुन यहाँ हालेर पुरै लेथको मेकानिकले बोर गरिदिन्छ है। यो चाहिँ मेन पार्ट हो है। अनि मित्रहरू, अर्को म तपाईहरुलाई देखाइदिन्छु, यहाँ हेर्नुहोला, यो चाहिँ दुईटा भल्भ तपाईहरु देख्न सक्नुहुन्छ। यो पनि चेन्ज गर्नुपर्छ है हाफ इन्जिन बनाउँदाखेरि। यसको भेलको कन्डिसन म देखाइदिन्छु। यो पुरै छुरी भइसकेको छ, ब्लेड भइसकेको छ पुरै खिएर, यहाँ देख्न सक्नुहुन्छ है, खत्तम भइसकेको छ। यहाँ पनि पुरै डलेर, यो पुरै मोबिल डलेर मोबिलको यो मुस्लो यहाँ देख्न सक्नुहुनेछ है पुरै। अनि यो भल्भ पनि दुईटा नयाँ हुन्छ जुन हामीहरूले यो पनि लेथमा दिने हो। यो चाहिँ हेड हो। अनि यही नयाँ भल्भलाई, यो पुरानो भल्भ हो तर यही नयाँ भल्भ यसमा हाल्छ, दुवैमा हालेर अनि ग्रेडिङ गर्छ, यसलाई सरसफाइ गर्छ, भेललाई पलिस गर्छ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ पुरै यानि कि फोहोर भइसकेको छ। यो पुरै मोबिल डलेको फोहोर हो, मुस्लो देख्न सक्नुहुन्छ है, डल्लो डल्लो यहाँ पुरै खरानी जस्तो देखिरहेछ नि, सब मोबिल डलेर धुवाँ फालेर यस्तो भएको हो। अनि यो पुरै लेथको मेकानिकले यहाँ पुरै मसिनको हेल्पले पुरै सरसफाइ गरिदिन्छ। यहाँ पनि पुरै कालो छ नि, तर हामीले लेथमा दियो भने पुरै क्लिक्क टल्काइदिन्छ, पुरै सरसफाइ गरिदिन्छ प्रोपर तरिकाले। यहाँ पनि धेरै कालो छ, यहाँ पनि पुरै सरसफाइ गरिदिन्छ। अनि यहाँ के गर्छ, यो एउटा गाइड देख्न सक्नुहुन्छ, यो पनि एउटा गाइड देख्न सक्नुहुन्छ, यानि दुईटा यहाँ गाइड रहेको छ है। यो माथि उठेको चुच्चो, यो पनि गाइड लेथको मेकानिकले नयाँ चेन्ज गरिदिन्छ है। यो पनि लेथमा जान्छ है मित्रहरू, अनि यो पनि लेथमा जान्छ है मित्र, यो दुइटै लेथमा जान्छ। अनि यो त नयाँ भइ नै हाल्यो, यो चेन्ज गर्न परि नै हाल्छ, यो चेन्ज गर्न परि नै हाल्छ। रिङ पिस्टन अनि भल्भ, अनि भल्भ गाइड पनि लेथमै चेन्ज गरिदिन्छ। यो एउटा भल्भ गाइड, यो एउटा भल्भ गाइड लेथमै चेन्ज गरिदिइहाल्छ है मित्रहरू। अनि अरू पनि म तपाईँहरूलाई देखाइदिन्छु। भल्भ आइसिल यहाँ देख्न सक्नुहुन्छ, यसलाई भन्छ भल्भ आइसिल है। यो भल्भ आइसिल पनि चेन्ज गर्नुपर्छ है मित्र। यो चाहिँ दुईटा छ। अनि अरू पनि म तपाईँहरूलाई देखाइदिन्छु। हाफ ग्यास्किट भन्ने हुन्छ, त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हेडको ग्यास्किट हो, यो चाहिँ देख्न सक्नुहुन्छ, यो फलामको हुन्छ। अनि अर्को एउटा चाहिँ कागजको हुन्छ, यो देख्न सक्नुहुन्छ है। यो पनि कागजको ग्यास्किट, यो सबै सेटमै आउँछ। यो ग्यास्किट भयो, यहाँको ग्यास्किट भयो, अनि मित्रहरू यहाँको ग्यास्किट हुन्छ है, साइलेन्सर ग्यास्किट हुन्छ, सबै सेट किन्दा आइहाल्छ है मित्रहरू। अनि अरू चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ केम चेन गाइड है, यो केम चेन गाइड पनि चेन्ज गर्नुपर्ने हुन्छ, जुन एउटा यो छ अनि एउटा अझ पनि हुन्छ है। यो केम सापट है मित्रहरू, यो केम सापट चाहिँ फेर्नु पर्दैन, यसको ठिकै छ। यो फेर्यो भने पैसा बढ्न सक्छ है मित्रहरू। यो चाहिँ हतपत जाँदैन, यो चाहिँ ठिकै हुन्छ। यो पनि चेक गर्नुपर्ने हुन्छ हाफ इन्जिन बनाउँदाखेरि। यो चाहिँ रोकर भन्छ है, यो रोकर गएछ भने चेन्ज गर्नै पर्छ, गए छैन भने चेन्ज गर्नु पर्दैन। तर यसको रोकर ठिक छ, यो रोकर खाएको छैन, यहाँको गेज बेरिङहरू खिएको छैन, सब ठिक छ। यो रोकर दुईटा रोकर चेन्ज गर्नु पर्दैन। चेन्ज गर्यो भने तपाईँहरूको बाइकमा यो रोकर गएछ भने चेन्ज गर्नु पर्यो भने खर्च बढ्न सक्छ, यो चाहिँ महँगो हुन्छ है मित्रहरू। अनि मित्रहरू यो चाहिँ केम चेन एडजस्टर रहेछ है।
यसको कन्डिसन हेरेर चाहिँ थाहा हुन्छ। यसको कन्डिसन ठिक छ भने ठिकै छ, ठिक छैन भने चेन्ज गर्नुपर्ने हुन्छ। केम चेन पनि त्यस्तै हो, आवाज आइराखेको छ भने केम चेन पनि चेन्ज गर्नुपर्ने हुन्छ, आवाज आएको छैन भने चेन्ज गर्नु पर्दैन। यो खोल्दाखेरि चाहिँ थाहा हुन्छ कुन कुन पार्ट गएको छ है मित्रहरू। जुन जुन पार्ट गएको छ त्यसको चाहिँ हिसाब किताब हुन्छ, त्यही अनुसार पैसा खर्च हुन्छ है मित्रहरू। ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल, नमस्कार।